Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बुढा सुब्बा एचडीको मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। कलाकार संयम पुरी र आसमा डिसी पनि वैवाहिक जीवनमा बाँधिने तयारीमा। चलचित्र कृष्ण लीलाको नयाँ गीत ए मेरो हजुर सार्वजनिक। चलचित्र लाखेको फर्स्ट लुक पोस्टर सार्वजनिक। चलचित्र भाद्र 31 गतेबाट प्रदर्शनमा आउने। चलचित्र घनचक्कर आज असार 10 गतेबाट नेपाली चलचित्रको घरेलु बजारमा सार्वजनिक प्रदर्शनमा। सन् 2012मा प्रदर्शनमा आएको चलचित्र सायदबाट अभिनय यात्रा सुरु गर्दै चलचित्र ग्याङ्स्टर ब्लुज, आवास, नाइ नभन्नु ल 3, पुन्टे परेड, रातो घर, कर्तव्य, अल्पविराम जस्ता चलचित्रहरूमा अभिनय गरेका कलाकार संयम पुरी र चलचित्र आवास, नाइ नभन्नु ल 3 मा अभिनय गरेकी कलाकार आसमा डिसी पनि वैवाहिक जीवनमा बाँधिने तयारीमा रहेको बताइएको छ। झन्डै 10 वर्षदेखि एक अर्काको प्रेममा रमाइरहेका यी जोडी संयम र आसमाले आगामी मङ्सिरमा विवाह गर्न लागेको बताइएको हो। अहिले दुवैजना अमेरिकामा रहेका छन्। संयमका बुबा तथा चलचित्र निर्देशक नारायण पुरीले मङ्सिरमा यी जोडीको बिहे हुने कुराको पुष्टि गरेको स्रोतले बताएको छ। आसमा गोपीकृष्ण हलका म्यानेजर प्रदीप दाहालकी छोरी रहेकी छिन्। दुवैजनाको पारिवारिक पृष्ठभूमि चलचित्र नै रहेको छ। चलचित्र कृष्ण लीलाको नयाँ गीत सार्वजनिक भएको छ। नेपाली चलचित्रको गीतको छायाङ्कनका लागि सबैभन्दा आकर्षक थलो मानिएको मनाङको तिलिचो तालमा छायाङ्कन गरिएको ए मेरो हजुर बोल रहेको गीतमा डाक्टर डिआर उपाध्यायको शब्द, बाबुल गिरीको सङ्गीत, रवि ओट र सुनिता कार्कीको स्वर रहेको छ। माइकल चन्दको कोरियोग्राफी रहेको भिडियोमा अभिनेता पुष्प र अभिनेत्री श्रद्धालाई रोमान्टिक अन्दाजमा देख्न सकिन्छ। आगामी भाद्र 3 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र कृष्ण लीलालाई निर्देशक दीपक ओलीले निर्देशन गरेका छन् भने चलचित्रमा पुष्प र श्रद्धाका अलावा बुद्धि तामाङ, रविन्द्र झा, भावना गुरुङ, नवीन रेग्मी, हुवाला गौतम, आयुष कुरागाई लगायतको अभिनय रहेको छ। रोहित कटेल प्रस्तुतकर्ता र रत्न श्रेष्ठ कार्यकारी निर्माता रहेको चलचित्रमा शिव ढकालको छायाङ्कन, अर्जुन जीसीको सम्पादन, अर्जुन पोखरेलको सङ्गीत, लक्ष्मण सुवेदीको कथा, रामजी लामिछानेको कोरियोग्राफी र श्री श्रेष्ठको द्वन्द्व निर्देशन रहेको छ। चलचित्र लाखेको फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै निर्माण टिमले चलचित्रको प्रदर्शन मिति पनि सार्वजनिक गरेको छ। अभिनेता सौगात मल्ल, आर्यन अधिकारी, अनुविक्रम साईको मुख्य भूमिका रहेको चलचित्र लाखेको बिहिबार पोस्टर सार्वजनिक गर्दै निर्माण टिमले चलचित्रको प्रदर्शन मिति भाद्र 31 गतेलाई घोषणा गरेको हो। एक्सन थ्रिलर चलचित्रको सार्वजनिक पोस्टरमा चलचित्रका 4 पुरुष पात्रहरू डरलाग्दो मुखौटा लगाएर प्रस्तुत भएका छन् भने पृष्ठभूमिमा अभिनेता अर्पण थापालाई देख्न सकिन्छ। जुन पोस्टरले चलचित्र लाखे सस्पेन्स थ्रिलर कथामा निर्माण भएको अनुमान लगाउन सकिन्छ। वर्षा राउत, सुशील सिटौला, रोहित रुम्बा, प्रशान्त ताम्राकर, सञ्चोक राणा, रक्षा बुढाथोकी, कालु राणा, बाल कलाकार सिस्टम भण्डारी लगायतको पनि अभिनय रहेको यस चलचित्रले प्रदर्शन मिति भाद्र 31 गतेलाई रोजेपछि उक्त मितिमा चलचित्र बाबरीसँग यो चलचित्रले व्यावसायिक प्रतिस्पर्धा गर्ने भएको छ। सम्राट बस्नेतले निर्देशन गरेको यस चलचित्रमा गणेश मल्ल ठकुरीको प्रस्तुति रहेको छ भने चलचित्रको निर्माण र कथा सिर्जन अर्यालको रहेको छ। चलचित्रमा सुसन प्रजापतिको छायाङ्कन, दीपक बज्राचार्यको सङ्गीत रहेको छ। Global media and research centre र औरियन प्रोडक्सनको ब्यानरमा निर्मित चलचित्रको पटकथा तथा संवाद आकाश बरालको रहेको छ भने अर्जुन जीसीको सम्पादन। चलचित्र घनचक्कर आज असार 10 गतेबाट नेपाली चलचित्रको घरेलु बजारमा सार्वजनिक प्रदर्शनमा आएको छ। भट्ट एन्ड सन्स प्रोडक्सनको ब्यानरमा निर्देशक जितेन्द्र राजोपाध्यायको निर्देशनमा निर्मित यस चलचित्रमा सौगात मल्ल, सलोन बस्नेत, जेबीडीसी, सरोज खनाल, कश्मीरा लामा, शिशिर भण्डारी, आशान्त शर्मा, ईश्वरी खड्का, कृष्णभक्त महर्जन, घनश्याम जोशी, जनक घरती मगर, दामोदर पौडेल, ममता प्रधान लगायतको अभिनय रहेको छ। सुसन प्रजापतिको छायाङ्कन, अर्जुन सिंहको कथा, काजी लिम्बूको पटकथा तथा संवाद अष्ट महर्जनको द्वन्द्व, प्रदीप श्रेष्ठ र साइमन राजवंशीको कोरियोग्राफी, विपिन आचार्य, देव कोइमी, विजन श्रेष्ठको सङ्गीत र मित्र डी गुरुङको सम्पादन रहेको चलचित्रमा हरिभट्ट सूर्यनाथ प्रस्तुतकर्ता रहेका छन् भने निर्मातामा करुणा अर्याल र सङ्गम भट्ट रहेका छन्।